ओके, सानो गेम हामीले खेलाएर कस्तो रह्यो गेम?
एकदम रमाइलो।
रुपेशलाई के गाह्रो त भएन नि?
होइन, यो प्रश्नहरू निष्पक्ष भएन।
किन?
यो महिला पुरुष छुट्याउनु भयो नि तपाईँ,
होइन, प्रश्न मैले बनाएँ होइन, माथिबाट बनाइएको हो, मेरो एडिटरले बनाउनु भएको। ल के गर्नु, भएन, निष्पक्ष भएन।
यो निष्पक्ष भएन।
ल ठिकै छ, अब फेरि पनि हामी अलिकति रमाइलो गरिहालौँ, अब विषयवस्तुमा केन्द्रित भइहालौँ है त। ओके, कस्ता समाचारलाई सकारात्मक समाचार भने रुपेश?
सकारात्मक समाचारले प्रभाव पार्नै पर्छ भन्ने छैन, सकारात्मक प्रभाव पार्नै पर्छ भन्ने छैन। जसरी हामीले भनौँ न त्यो परोपकारी पत्रकारिता भनेर जुन खालको चर्चा हुन्छ त्यसैलाई मात्रै हामीले सकारात्मक समाचार मान्दैनौँ वा मानिनुहुन्न।
अहिले भइरहेछ हो।
कतै पुल बन्यो, कतै बाटो बन्यो, कसैले आम्दानी राम्रो गरेको समाचार छ भने ती पनि सकारात्मक समाचारहरू हुन्। कतै थोरै मात्रै प्रगति भएको छ भने पनि त्यो सकारात्मक समाचारहरू हुन्। कसैले राम्रो कुरा भन्यो भने पनि त्यो सकारात्मक समाचार हो। यस हिसाबले त्यो प्लस माइनसको डिग्रीभित्र जुनमा प्लस आउँछ त्यो सबै सकारात्मक समाचार हो भन्छु म चाहिँ,
रूपा।
अब कस्तो हुन्छ नि, जस्तो अपराध सम्बन्धी समाचारको कुरा गरौँ, यहाँनिर अपराध सम्बन्धी समाचार दिँदाखेरि कस्तो हुन्छ भने त्यसलाई अब जहिले पनि अडियन्सको हातमा हुन्छ क्या, उसले त्यो न्युजलाई कसरी एक्सेप्ट गर्ने, अब्जर्भ कसरी गर्ने, पोजिटिभ लिने या नेगेटिभ लिने। अब बलात्कारको न्युज दिइरहेको छ भने कतिपयलाई यस्तो खाले इफेक्ट पर्छ कि उनीहरूले बलात्कार गर्नलाई त्यो प्रोत्साहन मिल्ने पनि हुनसक्छ।
हो।
त्यो चाहिँ कस्तो हुन्छ भने त्यो समाचारलाई चाहिँ कुन ढङ्गले चाहिँ प्रसारण गर्ने, कसरी चाहिँ प्रस्तुत गर्ने र लिनेमा पनि भर पर्छ क्या। कहिलेकाहीँ सकारात्मक समाचार दिइरहेछौँ भनेर मात्र हुँदैन, त्यसलाई लिने मान्छेले नकारात्मक ढङ्गले पनि लिन सक्छ।
रूपाले इन्ट्रेस्टिङ कुरा गर्नुभयो र एक दुईवटा च्यानलहरूमा नाम नलिउँ, विदेशी च्यानल पनि हुनसक्छ होइन। यो अपराधिक कुरामा जब प्रस्तुति गरिन्छ, नाटकीय परिवर्तन गरिन्छ, देखाइन्छ नि, त्यो देखाउँदै कहिलेकाहीँ अपराध यसरी गर्नुपर्छ भनेर सिकाएको जस्तो पनि भान हुन्छ। रूपेश, स्वीकार्नुहुन्छ यस्तो कुरा है?
स्वीकार्छु।
त्यहाँनिर यही कुरा आउँछ नि, अब एक्सेप्ट गर्नेले, त्यो हेर्नेले, भ्युवर्सले कसरी लेख्छ त्यो उसमा भर पर्छ कि।
जस्तै कहिलेकाहीँ अपराधीलाई यसरी समातियो भनेर जब हामी प्रसारण गर्छौँ नि, त्यो सबै वे नै देखाइएको हुन्छ।
त्यो ड्रामेटिक प्रेजेन्टेसन चाहिँ गलत हो। एक्सनको बारेमा यस्तो भयो भनेर बताउनु त्यो अलग कुरा हो, तर जब यसरी भयो भनेर तपाईँ ड्रामेटिक प्रेजेन्टेसन गरेर त्यो एनिमेटेड भिजुअल नै तपाईँ देखाउनुहुन्छ, त्यो एक्सन नै पुरै देखाउनुहुन्छ, त्यसले नकारात्मक इफेक्ट ज्यादा पर्छ।
कुरा हो। फेरि कतिले त त्यसलाई झन् इफेक्टिभ हुन्छ भनेर भन्छ नि, यसरी भयो भनेर हामीले झन् देखाइदियो भन्छ नि।
टिआरपी बढाउनुलाई त्यो बढ्छ होइन, कमर्सियल भ्यालु त्यसको ज्यादा छ, तर तपाईँले जहाँसम्म पोजिटिभ इम्प्याक्टको कुरा
टिआरपी चाहिँ बढ्छ फेरि।
हो।
गर्नुहुन्छ त्यो चाहिँ हुँदैन, कम हुन्छ।
टिआरपी चाहिँ बढ्छ त्यसले।
अब मैले ग्यारेन्टी गर्न त सक्दिनँ, म त्यो ठाउँमा छैन।
टिआरपी बढ्ने भन्नाले कस्तो हुन्छ भने हामी अब टेलिसिरियलहरू हेर्छौँ होइन, अथवा मुभी हेर्छौँ भने किन हेर्छौँ, त्यहाँ नाटकीय ढङ्गले हुन्छ, त्यो सबै सत्य हुन्छ भन्ने छैन नि।
छैन।
मुभी हेरुन्जेल त्यो हिरो हिरोइनलाई आफूले काल्पनिक ढङ्गले त्यो फिल गर्छौँ भने त्यो त हामीमा भर पर्ने कुरा हो नि होइन। अनि त्यस्तै खाले हुन्छ नि त त्यो जुन बनाइन्छ काल्पनिक ढङ्गले जुन बनाइएको हुन्छ त्यसमा चाहिँ यसरी यो यसपछि यो हुन्छ होला, यसपछि यो हुन्छ होला, क्युरियोसिटी दिन्छ कि, अनि त्यो भएर पनि मान्छेले बढी हेर्छन्। अब त्यसले लिने कसरी लिने अथवा कसरी चाहिँ त्यसलाई चाहिँ सिक्ने अथवा त्यो राम्रो नराम्रो भन्ने चाहिँ मैले अघि पनि भने भ्युवरको हातमा हुन्छ।
र अर्को हामी एङ्करको हातमा हुने कुरा, जस्तै कहिलेकाहीँ ठुलो दुर्घटना हुन्छ अथवा कहिलेकाहीँ प्लेन दुर्घटना हुन्छ, बम विस्फोटहरू हुन्छ, यस्तो नहोस् होइन, तर भइरहेको हुन्छ। स्टुडियोमा हामी छिर्नुपर्ने हुन्छ, हामीलाई केही थाहा हुँदैन नि, प्रस्तुति गर्नुपर्ने बेला हुन्छ नि, त्यतिखेर हामीले प्रस्तुति दिँदाखेरि टेरराइज नहोस् भन्ने नै हाम्रो कामना हुन्छ नि। त्यो कतिको दिमागमा राख्नुहुन्छ तपाईँले? किन बम विस्फोट भयो, मान्छे हताहत भएको हुन्छ, तर तपाईँको प्रस्तुतिले अडियन्समा टेरर क्रिएट गर्न सक्छ, कतिको ध्यान दिनुहुन्छ रुपेश?
ध्यान दिइन्छ आफूले प्रयोग गर्ने शब्दहरू कस्ता प्रयोग गरी राखिएको छ देखि कुन इन्फर्मेसनलाई बढी जोड दिएर भनिराखिएको छ त्यो कुरालाई ध्यान दिइन्छ। जस्तो इन्फर्मेसनहरू सबै नआइसकेको अवस्थामा पनि अथवा आइसकेको अवस्थामा पनि कुन इन्फर्मेसन ज्यादा इम्पोर्टेन्ट हो र कुन मेसेज चाहिँ बढी जोड दिएर भनिनुपर्नेछ, मान्छेहरूलाई इन्फर्म गर्ने हो, टेरराइज गर्ने होइन भन्ने हेतुले कस्तो शब्द प्रयोग गरिन्छ, इन्फर्मेसन कसलाई प्रायोरिटी दिने हो, त्यो कुरालाई ध्यान दिएर प्रेजेन्टेसन गरिन्छ त्यस्तो अवस्थामा।
र त्यसमा अन्तिममा, किनभने एङ्करले यहाँ बोलिरहेको हुन्छ, कति इन्फर्मेसन हामीलाई थाहा भएको हुन्न, सबै इन्फर्मेसन दिन जरुरी छ कि छैन अडियन्सलाई?
सकभर सबै इन्फर्मेसन दिँदा राम्रो होइन, किनकि जे हो, जे घटना हो, जे घटाएको छ, जे सत्य कुरा हो त्यो दिनलाई त के भएर दिनुपर्छ।
रुपेश, मान्नुहुन्छ यो कुरामा?
त्यसलाई सिरिज वाइज दिनुपर्छ जस्तो लाग्छ। एकैचोटि दिँदाखेरि चाहिँ त्यसले इम्प्याक्ट अलि धेरै पर्ला होइन, टेरराइज हुने पोसिबिलिटी ज्यादा हुन्छ। त्यो केही समयको अन्तरालमा त्यसको डिटेल्सहरू बिस्तारै बिस्तारै दिँदाखेरि चाहिँ त्यसको इम्प्याक्ट अलिक कम रहन्छ। त्यसरी दिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, युवाहरूलाई बोलाएका छौँ। 10 वर्षपछि दुवैजना भन्नुभएको छ के अरे टेलिभिजनको प्रमुख होइन बन्ने लक्ष्य छ। अल the best दुवैजनालाई।
त्यो त सोधेको भएर मात्र भन्यो होइन।
लक्ष्य त लिन पाइहाल्छ नि, मलाई हलिउडको सुपरस्टार बन्नु मन छ अरे, लक्ष्य लिन त पाउँछु नि मैले, सपना सबै पुरा हुन्छ भने जरुरी त छैन नि। जब हामी त्यो लक्ष्यमा पुग्छौँ नि, के गर्ने सोच छ के?
आफूले आज कसै अरूको संस्थामा बसेर काम गरिरहँदाखेरि आफूले गर्न नपाएका कामहरू जसरी म डिफाइन गर्छु नि जर्नलिजमलाई अथवा मैले गरिरहेको कामलाई जसरी डिफाइन गर्छु त्यो एक्सनमा पूर्णता नभएको हुनसक्छ।
हो, पक्कै नै।
त्यो डेफिनेसनलाई एक्सनमा परिवर्तन गर्ने काम सोच
मैले प्रश्न किन सोधेँ भन्दाखेरि तिमी पनि त्यो ठाउँमा पुगेपछि त्यही नै गर्छौ, केही फरक हुँदैन क्या। तिमी पनि जब त्यहाँ पुग्छौ कतिले भन्छन् क्या, अहिले पो तिमी अहिले तल पोस्टमा छौ, माथि पुगेपछि तिमी पनि त्यही नै फलो गर्छौ, त्यसको ठुलो कुरा नगरे हुन्छ भनेर कतिले भन्छ क्या रूपा।
अब त्यो पुगेपछि थाहा हुन्छ हुन त, हामीलाई पनि त्यस्तै लाग्छ होइन, कुनै पनि एउटा
है, नपुग्नेसम्म चाहिँ म त्यहाँ पुग्यो भने त्यो गरौँला, तर त्यहाँ पुगेपछि सबैको आशंका नि कुनै।
हुन्छ नि, अब आफूले कति कुराहरू कसरी कुनै एउटा प्रोग्राम होला, कुनै कुन किसिमले गर्न खोजेको होला, त्यो चाहिँ गर्न सकिँदैन अरूको संस्थामा हुँदाखेरि। भोलि आफूले गर्दा आफूले त गर्ने भयो नि त, होला पछिको हामी पछि आउनेलाई चाहिँ हामीले गर्न नदिउँला, तर आफूले चाहिँ गर्न पाइने भयो, आफ्नो स्वार्थ पनि त हुन्छ नि अलिअलि होइन र?
र कार्यक्रम लगभग अन्त्यतिर छौँ हामीहरू, अझै छ हामीसँग कति छ हामीसँग 7-8 मिनट छ अरे होइन, यसको पूर्ण सदुपयोग गरौँ। अहिले त हामी अर्को संस्थामा काम गरेर त्यो हाइपोथेटिकल क्वेसन पछि गरेर गरौँला होइन। आफ्नै टेलिभिजनभित्र आफ्नै संस्थाभित्र काम गर्दाखेरि सकेसम्म सकारात्मक न्युज कस्तो हुनुपर्छ यो रूपेशले भनिसकेको छ, सकेसम्म त्यस्ता न्युजलाई पहिलो दोस्रो तेस्रो हेडलाइनमा ल्याउनको लागि हाम्रो रोल चाहिँ के हुन्छ
कुन अवस्थामा, पछिको अवस्थामा या अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा, वर्तमान अवस्थामा के रोलै हुन्न?
त्यही जस्तो सुरुमै हामीले डिस्कसन गऱ्यौँ नि, न्युज मेकिङ प्रोसेसमा इन्भल्भ भएर त्यसमा आफ्नो इनपुट दिने हो होइन। टिम वर्क हो, टिमका हरेक मान्छेले राखेका रायहरू अनुसार न्युज प्रडक्सन भइराखेको हुन्छ। कतिपय अहिले त हामी जुन अवस्थामा हामी पत्रकारिता गरिराखेका छौँ, यो सोसल स्ट्रक्चरभित्र, यो नेसनल स्ट्रक्चरभित्र हामीले समाचार प्रोडक्सन गरिराखेका छौँ। समाचार आफै बन्दैन, समाचार बनाउन पनि पर्छ
पर्छ पक्कै नै।
पर्छ।
भन्ने पनि सोचेर केही कालको अन्तरमा हामीले त्यो नगराउँला, जे छ त्यही जस्ताको तस्तै लाइभ ब्रोडकास्ट गर्न पनि सकौँला। तर आजको स्थितिमा कतिपय कुराहरू बनाउनु पनि पर्ने हुन्छ। त्यो बनाउने भनेको फ्याक्टहरू आफैले थपेर कुरा कल्पनाहरू एड गर्ने कुरा होइन। कुन कुरालाई अगाडि ल्याउने, कुन कुरालाई पछाडि ल्याउने, त्यसले त फरक पार्छ नि। कुन कुरालाई जसरी पत्र पत्रिकामा कुन कुरालाई अगाडि राख्ने, कुन कुराको फोटो राख्ने, कुन कुराको मास्टेड ब्यानर न्युज बनाउने, मास्टेडको अलग कुरा भयो, ब्यानर
पर्छ, हो हो।
न्युज पेपरको कुरा आयो,
न्युज, कुनलाई न्युज ब्यानर बनाउने अथवा कुनलाई फिचराइज गर्ने, त्यो त हामी गर्न सक्छौँ नि। हो, त्यो तरिकाले न्युज मेकिङ प्रोसेसमा आफै इन्भल्भ भएर आफ्नो इनपुटहरू दिएर कुन कुरालाई अगाडि ल्याउन राम्रो हुन्छ त्यो आफ्नो सल्लाहहरू राखेर सकिन्छ भने आफैले न्युज मेक गर्ने प्रोसेसमा पनि इन्भल्भ भएर आफैले बनाउन सकिन्छ भने त्यो अवस्थामा पनि आफ्नो भूमिका खोज्नुपर्ने हुन्छ।
सल्लाह गर्ने हो।
साथसाथमा प्रेजेन्टेसनमा जाँदाखेरि पनि कतिपय कुराहरू हामी अन एयरमा पनि एडिट गर्न सक्ने अवस्था हुन्छ।
पक्कै नै हो,
फर इक्जाम्पल, एउटै मात्र शब्द हुँदाखेरि र नहुँदाखेरिको ले पनि इम्प्याक्ट फरक पार्छ।
पर्छ,
आजसम्म पनि संविधान बनेन भन्नु र संविधान बनेको छैन भन्नु फरक हुन्छ।
फरक पर्छ, हो
आजसम्म भनिरहँदाखेरि मान्छेलाई अलिकति बढी हिट गरिराखेको छ भने संविधान बनाएको छैन भन्दा त्यो अलिकति सफ्ट हुन्छ होइन।
हो।
त्यो हुँदाखेरि अन एयरमा पनि केही हदसम्म हामीले गर्न सक्ने ठाउँहरू हुन्छ, त्योभन्दा बढी चाहिँ डेस्कमा ज्यादा हुन्छ।
रूपा
जुन अब न्युज हो, न्युजको सेन्स नै फरक हुने गरी त फरक भिन्नता ल्याउन मिलेन होइन।
मिलेन,
फेरि डेस्कबाट जुन पास भइसकेको हुन्छ हत्तपत्त चाहिँ नगर्नु पनि भनिन्छ, हाम्रो अब न्युज एङ्करको उसमा नगर्नु पनि भनिन्छ होइन।
यति पनि मिल्दैन पनि हामीले।
तर त्योभन्दा अगाडि चाहिँ जब हामी डेस्कमा जान्छौँ, न्युजभन्दा अगाडि के छ न्युज भनेर त बुझ्न जान्छौँ नि, त्यतिखेर चाहिँ यसमा यसो गर्दा के हुनसक्छ भनेर एडिटरसँग हामीले सल्लाह गर्न सक्ने त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्दै जानुपर्छ होइन। त्यस्तो
ओके, लगभग 4 मिनट छ हामीसँग। अघि रूपेशले भने भएर यसलाई अन्यथा नलिनु होला, तपाईँको विद्वता दाँत खोजे होइन हामीले, अहिले म क्लियर गराउँछु, फेरि तपाईँहरूले रिसाउनु मसँग अहिले भनिदिइहाल्ला, सामान्य गेम हो। अब हामी अपडेट छ नि त, को को भन्दा बढी अपडेटेड रहेछ यसो हेर्नु मात्रै खोज्छ, नरिसाउनु होला अहिले भन्छु त्यो फेरि, ठिक छ, मान्नुहुन्छ?
नमानौँ भने पनि अब तपाईँको स्टुडियो छ।
अब तपाईँको स्टुडियोमा छौँ हामी।
बरु तपाईँको स्टुडियो मलाई बोलाउनु म नि स्वीकार्छु नि त, ठिक छ। यसलाई सानो क्विज बनाएको छ हामीले, तपाईँसँग अपडेट कतिको छौँ हामी भनेर हेर्नुको छ।
अन्यथा नलिनु होला, ठिक छ? क्विज खेलाउँछ हामी तपाईँहरूसँग, कसले जित्दो रहेछ र एउटा रमाइलो टोनमा हाम्रो कार्यक्रम एन्ड गर्छ हामी।
क्विज नखेला नि धेरै भइसक्यो,
क्विज नै धेरै भयो नि त। ओके, क्विज हामी जसलाई पहिला आउँछ उसले छुट्ट भन्नु पऱ्यो, ठिक छ? म नाम लेखिहाल्छु यहाँ। ओहो, दुइटाको नाम आरबाट आउँदो रहेछ, रुपेश एन्ड रूपा।
के पाइन्छ जित्यो भने त्यो पनि त
जित्यो भने सबभन्दा पावरफुल कलम, मेरै कलम is with signature. Okay, time छैन हामीसँग, क्विज राखिहालौँ दुवैजनालाई। रेडी? जसलाई पहिला आउँछ अन्यथा नलिनु होला है त। पहिलो क्वेसन, दोस्रो संविधान सभाको छिट्टो एन्सर दिनु पऱ्यो। संविधान सभाको चुनाव 2070 साल मङ्सिर 4 गते भएको थियो। अब भन्नुहोस् पहिलो चुनाव कहिले भएको थियो?
65 साल, 65 साल।
रङ, 2064 साल चैत्र 28 गते। ठिक छ, गेस गर्नु पाइन्छ।
झन्डै झन्डै
अर्को, यसपटक T20 cricket विश्वकपमा नेपाल कुन राष्ट्रसँग पराजित भएको थियो? अप्सन छ Hong Kong, Bangladesh, Afghanistan.
Hong Kong.
Bangladesh.
Bangladesh. Okay, रुपेशलाई एक पोइन्ट। लुट चलचित्रका निर्देशक को हुन्? अप्सन
निश्चल बस्नेत,
निश्चल बस्नेत।
छिटो भन्नु। ओके, अप्सन दिनुभन्दा अगाडि दिनु भने ठिक छ। यसपटकको मदन पुरस्कार पाउने पुस्तक दमिनी भिरका लेखकको नाम भन्नुहोस्। अप्सन छ अमर नेउपाने, श्रवण मुकारुङ, राजन मुकारुङ।
नो,
राजन मुखार्जी,
राजन मुकारुङ। नेकपा एमालेका संसदीय दलका नेता को हुन्?
केपी ओली।
केपी ओली।
कसले भन्नुभयो सुरुमा?
हामी दुवैले भन्नु।
ओके, एक एक पोइन्ट दुवैलाई दिएँ मैले। नेपालको पहिलो निजी तथा सेटेलाइट टेलिभिजन कुन हो?
निजी तथा Satellite television channel Nepal.
Satellite. Okay, Nepali cricket टिमका कप्तानको नाम? पारस खड्का हो,
पारस
Paras Khadka.
सबैलाई थाहा छ। अब फुटबल टिमको कप्तानको नाम भन्नुहोस्।
सागर थापा,
सागर।
Sagar Thapa.
कसले छिटो भन्नुभयो यहाँ, मलाई गाह्रो भइरहेछ यहाँ।
दुईजनाले।
दुईजना ठिकै छ। अब म राम्ररी याद गर्छु है त। यस वर्ष आएको चलचित्र झोला हेर्नुभयो दुईजनाले?
कृष्ण धारावासी।
क्वेसन त्यो होइन, त्यो होइन क्वेसन निकै नै चर्चित भयो।
होइन भन्नु न,
यस चलचित्रका डिरेक्टरको नाम भन्नुहोस्।
Something Bhattarai, I hope so. तर नाम हो, उहाँ पत्रकार पनि हुनुहुन्थ्यो,
हो र? प्रदीप भट्टराई,
यादव भट्टराई।
यादव भट्टराई।
यादव भट्टराई।
तर मैले थर भनेको थिएँ, त्यही भएर मेरोमा पोइन्ट आओस्।
मैले पोइन्ट दिइनँ। अब हाम्रै क्वेसन, नेपाल पत्रकार महासङ्घका वर्तमान अध्यक्षको नाम भन्नुहोस्।
शिव गाउँले।
ओके, 1 2 3 4, 1 2 3 4। ल, टाई ब्रेकिङ क्वेसन है त। लास्ट क्वेसन,
मलाई जित्नु छैन।
2065-63 सालको जनआन्दोलन कति दिन भएको थियो?
19।
19 दिन। ठिक छ, म पछाडि।
ठिक छ, ल thank you so much. यो रमाइलो लागि गरेको नि, फेरि अन्यथा नलिनु होला। ल, यसका साथ आजको कार्यक्रम हामी सिद्ध्याउँदैछौँ। जाँदै यो कार्यक्रममा आएपछि र आफ्नो विचार राखे पश्चात त्यो अनुभव 30 सेकेन्ड दिएँ मैले रुपेशलाई, र क्यामेरा म अब तपाईँलाई दिँदैछु। अब यो क्यामेरामा।
यो क्यामेरामा हेरेर भन्नु पर्ने।
ओके,
अनुजीलाई धन्यवाद दिन्छु, त्यति।
ल रूपा।
तपाईँलाई धन्यवाद। यसपछि कफी खुवाउनु होला।
ओके, ल thank you so much. दुईजना आइदिनु भयो, युवा पत्रकारहरू, युवा सञ्चारकर्मी, समाचार प्रस्तोता कार्यक्रममा आइदिनु भयो र कार्यक्रमको शोभा बढाइदिनु भयो। यस्ता शब्दहरू प्रयोग गरिन्छ नि त होइन। धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद यहाँलाई।
धेरै पनि तपाईँलाई पनि धन्यवाद।
मनदेखि धन्यवाद।
ओके, यसपछि कफी खुवाउँला हामी।
हाम्रो क्यामराम्यान दाजु, यहाँ हुनुहुने सबै साथीहरू, टेक्निकल एन्डमा हुनुहुने सबै साथीहरूलाई, न्युज 24 टिमलाई धन्यवाद।
धन्यवाद। Okay, thank you so much. Okay, यो थियो आजको इस्यु फर डे सकारात्मक समाचार प्रवाहमा युवा सञ्चारकर्मी र पत्रकारको भूमिका विशेष। यसबाट अनुसार पनि बिदा माग्दैछ। यदि गर्नुहोस् न्युज 24 टेलिभिजन।